What's up guys, welcome back to my another video after very much long time. मैले भिडियो सिडियो केही पनि बनाएको थिइनँ, बिजी बिजी भइरहेको थियो। अनि भन्छन् नि लाइफ is easy भनेर, अनि मलाई चाहिँ साँच्चीकै हो जस्तो लाग्छ कि आजभोलि आएर चाहिँ, पहिला त मलाई लाग्थेन, अहिले आएर चाहिँ साँच्चीकै लाइफ is चाहिँ भेरी इजी जस्तो लाग्छ कि केही पनि गर्नु छैन, केही पनि गर्नु नै छैन कि लाइफ is easy. बिहान उठ्यो, 7 बजे ड्युटी जानुपर्छ, 5 बजीतिर उठ्यो, खानासाना बनायो, नास्ता खायो, खाना प्याक गऱ्यो, ड्युटी उड्यो। 10 घन्टादेखि 12 घन्टा ड्युटी गऱ्यो होइन, 7 बजे बेलुकासम्म मस्त ड्युटी हान्यो। जति धेरै ड्युटी दिन्छ त्यति हान्यो, पैसा कमाउनु पर्छ। अनि 13 घन्टा 14 घन्टा जति चाहिएको छ त्यति हानिदिने हो, जति पाएको छ त्यति हानिदिने हो। अनि फर्किँदाखेरि बेलुकाको त्यही कम्तीमा पनि 5 बजिहाल्छ, अनि नभए 7, 9 त्यस्तै बज्छ। आयो, खानासाना पकायो, खायो, सुत्यो। अनि बिहानदेखि बेलुकासम्म केही सोच्नै पर्दैन। अनि अब यसरी नै भोलिपल्ट पनि गइहाल्छ, भोलिपल्ट पनि फेरि उठ्नु पऱ्यो, कन्टिन्यू कन्टिन्यू। अनि लाइफ is easy के, अब केही सोच्नै पर्दैन, केही गर्नै पर्दैन। बिहान उठ्ने, खाना खाने, ड्युटी जाने, आउने, खाना खाने, सुत्दिने, कन्टिन्यू। लाइफ is easy भनेर त बल्ल बुझ्दैछु। यस्तो चाहिँ अब यसरी नै हो भने त अनि सकेन। अब म फेरि दिमाग खराब हुने कुरा गर्न सक्ने केही होइन। यता सोच्यो, उता सोच्यो, दिमाग खराब कि अब हुन्छ नि। मलाई घर पनि चाहिएको छ, मलाई गाडी पनि चाहिएको छ, बाउ मलाई रिटायर पनि गराउनु छ, अनि दुनियाँ गर्नु छ। तर अब गर्न सक्ने भनेको त के होइन रहेछ। बिहान उठ्ने, खाना खाने, ड्युटी जाने, अनि त्यो सोचेर मात्र भने के होइन नि त। त्यही भएर म चाहिँ के लाग्छ अहिले आएर चाहिँ भने लाइफ is easy, यति इजी कि मैले अहिले आएर चाहिँ सोच्दैछु कि धेरै सजिलो छ जिन्दगी, धेरै सोच्नै पर्दैन। आजको दिन बित्या जसरी भोलि पनि बितिहाल्छ, धेरै सोच्नुपर्ने केही पनि छैन। पानी आएर निस्किँदै भिजाएको छ यो। म चाहिँ बाहिर उता गएर आएको थिएँ, अनि रेस्ट गरे बेलामा। त्यही हो गाइस, लाइफ is easy.